नमस्कार, संविधान कहिलेमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राजनैतिक दलहरूले फेरि पनि थपिएको समयमा पनि विवादित विषयहरूमा सहमति गर्न नसके पछाडि असहमतिकै विषय संविधान सभामा पुगेको छ। राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले अझै पनि सहमति नै गर्नुपर्ने र अन्यथा प्रक्रियामा गएर संविधान जारी गर्ने विषयको पक्षमा आफ्ना भनाइहरू राखिरहँदा समेत दलहरूका बीचमा सहमति हुने सम्भावना चाहिँ कमै रहेको आकलन गरेका छन्। अधिकांश नेताहरूले यसै भनिरहँदा नेताहरूले भन्न नछोडेको दुईवटा विषय छ। एउटा, संविधान सहमतिकै दस्तावेज बनाउनुपर्छ, अर्को माघ 8मा संविधान दिनैपर्छ। तर अहिले दलका नेताहरूले भनेको भनाइ कति पत्याउने र कति नपत्याउने। 4 वर्षमा संविधान आउँछ भनेर नभनेको दिन कहिल्यै रहेन विगतमा, तर संविधान आएन। अहिले माघ 8मा संविधान आउँछ भनिएको छ, तर आउने छाँटकाट देखिएको छैन। तैपनि नेताका बोली पत्याउनुको विकल्प पनि छैन। आज हामी यिनै राजनीतिक दलहरूमध्येको एउटा राजनीतिक दल मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? व्यस्तता तपाईँहरूलाई असाध्यै छ होइन, फुर्सद कति पनि छैन, तर परिणाममुखी तपाईँहरूको व्यस्तता चाहिँ भनेको छैन,
निष्कर्षमा पुग्न सकेको छैन।
त्यसो हुँदा कहिलेकाहीँ दिगदार लाग्दैन
त्यसको विकल्प के छ र? दिगदार मानी मानी पनि त बाटो त त्यही हो।
होइन? आज कहाँ छलफलमा, आज कहाँ वार्तामा, अहिले कहाँ बैठकमा, एकछिनपछि कहाँ मिटिङमा, तपाईँहरूको जवाफ योभन्दा फरक हुँदैन। तपाईँहरूसँग समय लिनका लागि टेलिफोन गऱ्यो भने बैठकमा छु, एकछिनपछि गर्नुहोस् है भन्नुहुन्छ क्या। तर त्यसबाट तपाईँहरूले दिएको निष्कर्ष फेरि हामी खबर बनाउँछौँ। नेताहरूको आजको छलफल पनि निष्कर्षविहीन भयो।
अब यो तपाईँ यहाँले भन्नुभएको ठाउँमा यहाँको ठाउँमा ठिकै छ, तर यसलाई अलिकति डेप्थमा जानुहोस्। हाम्रो मुलुकमा लोकतन्त्रको भर्खर सुरुवात भएको छ। लामो राणाशाही, त्यसपछि राजशाही, त्यसपछि केही समयको बहुदलीय व्यवस्थामा अर्कै शाही, र यतापट्टि आएर जनआन्दोलन भएको छ, जनयुद्ध भएको छ, मधेस जनविद्रोह भएको छ। यत्रो परिवर्तनहरू यतापट्टि आएर भएको छ यो लेटेस्ट चेन्जेसहरूमा। र सबै थरीका विचारहरू फेरि नेपालमा छ, सबै प्रकृतिका विचारहरू, वामपन्थीदेखि उग्र वामपन्थी, कम्युनिस्टदेखि हार्डलाइनर कम्युनिस्टदेखि लिएर राजावादीदेखि लिएर उदारवादीदेखि र सबैवादीहरू यहीँ छन् सबैले।
यही छन्।
त्यसपछि हाम्रो जनता भनेको सबै वेशभूषा संस्कृतिका जनता यहीँ छन्। भूगोलको विविधतादेखि भाषिक विविधतादेखि सांस्कृतिक विविधता, यी सबैको विचित्रताभित्र, विविधताभित्र हामीले समाधान खोज्नु छ, जो सैकडौँ वर्षदेखि नखोजिएका, न समाधान नगरिएका सवालहरू थुप्रो छ। यो बीचको परिस्थितिमा संविधान निर्माण गर्ने काम भनेको सामान्य काम होइन। राजनीतिमा साँच्चै भन्नुहुन्छ भने सबभन्दा कठिन काम भनेको संविधान बनाउनु नै हो। हुन त कागजमा लेख्ने त सजिलो हो, तर संविधान बनाउनु चाहिँ कठिन काम हो।
संविधान भनेको हरेक मान्छेले मान्ने होइन, सबै जसको सहमति होस् भन्ने भएन।
एउटा प्रणालीलाई स्थापित गरेर मुलुकलाई डोर्याउने चाहिँ के छ भने शक्ति त्यो संविधानमा हुन्छ। त्यो निर्माण गर्ने काम सजिलैसँग होला र सबैको महत्त्वाकांक्षालाई या सबैको मागलाई, सबैको आवश्यकतालाई त्यो संविधानले एकै दिनमा चाहिँ के बनाएको संविधानले देला, त्यो सम्भावना न्यून छ। त्यसले गर्दाखेरि के हो भने यो परिस्थितिमा, जुन परिस्थितिमा हामी काम गर्दैछौँ, हाम्रो आन्तरिक परिस्थिति छँदैछ, कुन भूगोलमा हामी छौँ, दुईटा जाइन्ट पावर होइन, बिग पावरको डबमा बिचमा हामी छौँ। त्यहाँ पनि अलिकति दायाँ बायाँ भयो भने त्यसको ठ्याक्कै असर यहाँ पर्छ। त्यो अवस्थामा नेताहरूले, नेपालका नेताहरूले समाधान चाहिँ तपाईँको चुट्कीका भरमा निकाल्छु भन्दाखेरि त्यो निस्किँदैन।
उपेन्द्रजी, त्यही तपाईँले भने जस्तै हाम्रो जुन खालको विविध छ एउटा होइन, भाषिक, क्षेत्रीय, भेगीय, वर्गीयदेखि लिएर सांस्कृतिकसम्मको जुन खालको विविधता छ एउटा पाटो। दोस्रो, तपाईँले बडो इम्पोर्टेन्ट कुरा एउटा उठाउनु भएको छ नि होइन, हामीले संविधान लेख्दै गर्दा उत्तरतिरको शक्ति र अन्य बाँकी तीनतिरको हाम्रो दिशासँग जोडिएको शक्ति, यो दुवै शक्तिलाई सन्तुलन हुने किसिमको संविधान हामीले लेख्न सकेनौँ भने पनि त्यो हाम्रो लागि अप्ठ्यारो छ।
तपाईँले यसो भनिरहँदाखेरिमा यस्तो कुरो बुझेका नेताहरूले
अनि सबै विचारधाराहरू भएको शक्ति भएको नेपाल पार्टीहरू
त्यो त तपाईँले भनि नै सक्नुभयो होइन। यति महत्त्वपूर्ण कुरो बुझिसके पछाडि र तपाईँले भन्नुभयो संविधान लेख्ने कुरा खालि कागजमा ख्यास ख्यास लेखिदिने कुरा पनि होइन। त्यसो भएपछि हिजो 2 वर्षमा संविधान लेख्छौँ भन्नुभयो, यो जनताले तपाईँहरूलाई 2 वर्ष गर्नुहोस् भनेकै थिएन। तपाईँहरूले समय बढाउँदै बढाउँदै 4 वर्ष र 4 वर्षमा त्यसको निर्मम हत्या। आज फेरि 4 वर्षका लागि गरे हो नि चुनाव त। तपाईँहरूले 4 वर्षमा हामी लेख्छौँ भने भए पनि हुन्थ्यो, यो कार्यकालभित्रमा कुनै दिन आउँछ भने भए पनि हुन्थ्यो। माघ 8 भनेर पट्ट बोलिदिनु भयो। अब जनताले त आशा गर्न पाए,
होइन। अब यो दुई तिनवटा कुराहरू छ यसमा। माघ 8 त मैले जुन बेला खास गरिकन काङ्ग्रेस, एमाले र माओवादीले माघ 8 माघ 8 भन्दै गएको, मैले त त्यो बेला पनि यो माघ 8 कुन चाहिँ शुभ दिन हो र मुहुर्तको दिन आउँछ र त्यही दिन गर्नुपर्ने हो, त्यही पनि गर्छन् भने गरून्, मेरो सहयोगै हुन्छ भने हो। र जुन नेताले पहिला 2 वर्षमा संविधान बनाउँछु भनेका थिए तिनको दूरदर्शिता थिएन। किनभने यत्रो जटिल परिस्थितिबाट आएपछि 2 वर्षमा बनाउँछु भनेर कसरी बनाउँथे? र बनाउनु 2 वर्षमा भन्ने 4 वर्ष त लम्बियो नि, त्यो 4 वर्षमा 4 लाइनको काम पनि भएन नि। संसदहरूले रिपोर्ट दिए, रिपोर्टहरू दिए, केही उपलब्धिहरू भए, तर मूल लक्ष्य त संविधान बनाउने कामको त सुरुवात पनि भएन, त्यहाँ बन्दै भनेन के पनि भने त्यो दूरदर्शिता रहन्छ।
मूर्त काम भएन
अहिले चाहिँ माघ 8 भन्नेले झन् चाहिँ के त्यसो झन् दूरदर्शिता रहनेछ।
भनेको अझ क्लियर बनाउन पाउनुहोस् न, माघ 8 आज भन्ने मान्छेहरू र हिजो 2 वर्षमा संविधान बनाउँछौँ भन्ने मान्छेहरू ती कम्तीमा उपेन्द्र यादवहरू थिएनन्
अब एउटा कुरा, दोस्रो कुरा म सुन्नु भएको छ, मैले कुनै यहाँहरूले धेरै पटक मैले त्यसो भनेको थिइनँ, तर मैले
होइन। अहिले संविधान सभाले सार्वजनिक गरेको कार्यतालिकाको अपनत्व तपाईँसँग पनि होला नि।
होइन त्यो होइन त्यो कार्यतालिका अनुसार काम गर्ने। अब जसले माघ 8 भनेका थिए, मैले चाहिँ के छ भन्दाखेरि उत्साहितै भयो, ल होस् माघ 8मा भयो झन् राम्रो भनेको थिएँ, पत्या त मैले थिइनँ। मैले धेरैवटा सञ्चार माध्यममा पनि हजुर मान्ने भन्दा पनि मैले त के छ भने त्यो बेला पनि सुरुमा पनि यो 8 गते कुन चाहिँ शुभ मुहुर्त निकाले आउन् र सबै त पण्डित बाजेहरू नै छन् नेता, कुनै शुभ मुहुर्त निकाले होला भनेको।
ए तपाईँले उनीहरूसँग हामा हात मिलाउनु भयो, मनले मानेको थिएन
तर त्यो निकाल्दाखेरिको के हो भने परिस्थिति कस्तो भने उहाँहरूले निकाल्नेहरूले नै मेहनत जुन रूपले गर्नु पर्थ्यो गर्नुहुन्न। संवाद समितिमा उहाँहरू आउनुहुन्न, आए 2 मिनट बसेर जानुहुन्छ। र अर्को कुरा जुन बेला बढी सघन रूपले काम गर्नुपर्ने हुन्छ ती नेताहरू माघ 8 गतेका नेताहरू कोही लन्डनमा हुन्छन्, कोही चाइनामा हुन्छन्, कोही दिल्लीमा हुन्छन्, कोही श्रीलङ्कामा हुन्छन्, कोही अहिले पनि अमेरिकामा छन्। अनि यहाँ जुनियर कार्यकर्ताहरू जसको कुरा उहाँ नेताहरूले खुद नमान्ने, उहाँहरूले बनाएर बन्ने सहमति गरेर हुने पनि होइन। भन्दाखेरि के छ त भन्दाखेरि गैर जिम्मेवारी पान बोलिदिने तर आफै पहल नगर्ने, गरे पनि जिम्मेवारितापूर्वक नगर्ने, यो जुन आदत छ नि विशिष्ट चरित्र, त्यो विशिष्ट चरित्रले पनि चाहिँ के छ भने माघ 8 गतेमा संविधान जारी गर्न सक्ने अवस्था बन्न दिँदैन एउटातर्फ। अर्कोतर्फ म त के भन्छु भने माघ 8 भनेको माघ 9 पनि हुनसक्छ, 7 पनि हुनसक्छ, तर जति सक्यो चाँडो बनाऊ। बनाउँदाखेरि अब के छ भन्दाखेरि हाम्रो संविधान निर्माणको प्रक्रिया पहिला पनि उल्टो दिशाबाट भएको थियो, अहिले पनि उल्टो दिशाबाट भएको छ।
भनेको
भनेको कस्तो हो भन्दाखेरि कस्तो संविधान बनाउने हो त्यो पहिला तय हुनुपर्थ्यो। कतिपय मुलुकमा त संविधान सभाको चुनावभन्दा अगाडि तय हुन्छ खाका खाका भन्ने आधारभूत सिद्धान्तहरू कस्तो बनाउने, त्यो चुकेको ठाउँ त्यो पनि छ, अरू 2-3 ठाउँ चुकेको छ, त्यो खाका यहाँ बनेन।
खाका हो। हामी चुकेको ठाउँ त्यहीँ छ है।
कतिपय मुलुकमा संविधान सभा सुरुमै बन्छ, चुनावभन्दा अगाडि बनाउन सजिलो छ किनभने त्यहाँ कुनै दलको ठुलो पोजिसन हुँदैन। चुनाव भइसकेपछि सङ्ख्याको आधारमा अहङ्कार आउँछ, त्यसपछि उसले ठुलो पोजिसन खोज्न थाल्छ है, त्यहाँ दुइटै मिक्सर हुन्छ।
अहङ्कार पनि आउँछ, हिंताबोध पनि आउँछ।
तर पनि त्यहाँ जस्तो भारतमा संविधान सभाको चुनाव हुने बित्तिकै भारतले आधारभूत सिद्धान्तहरू तय गरे, जसलाई नेहरूले पढेको हुनाले नेहरू डेक्लरेसन भन्यो। अमेरिकामा झन्डै झन्डै तपाईँको 200-250 वर्ष हुन लागिसक्यो होइन, त्यो फिलाडेल्फिया कन्फरेन्समा 9 पोइन्ट्स बेसिक प्रिन्सिपल उनीहरूले तय गरे। पहिला त्यो तय गरेर अनि हलभित्र गए, अब संविधान बनाउनुपर्छ भनेर, अनि लामो बहसपछि त्यो पोइन्टलाई राखेर बनाए, त्यो युगको बेलाको संविधान बन्यो। साउथ अफ्रिकाले के गर्यो त भन्दाखेरि संविधान सभामा जानुभन्दा अगाडि नै उनीहरूले तय गरे।
जुनसुकै पार्टीको बहुमत आए पनि नआए पनि केही मतलब भएन।
उनीहरू त सशर्त बुँदाहरू बनाएर संविधान सभामा गए।
अनि उनीहरूले बनाएर त्यो बुँदालाई संविधानको रूप दिए पहिला, र त्यसपछि त्यो अनुसार बन्यो कि बनेन टेस्ट गर्नलाई संवैधानिक अदालत खडा गरे। भनेपछि जे कुरा तय हुनु त पहिले भइसकेको थियो, अब त्यसलाई चाहिँ मूर्त रूप दिनको लागि संविधान सभामा आए र संविधान सभाले त्यसलाई मूर्त रूप दिए। हामी कहाँ चाहिँ के भइदियो भन्दाखेरि न कुखुराको चाल न हाँसको चाल। अब बनाउँदै जाउँ के भन्छ, एउटा कुरा मानिस तपाईँ कल्पना गर्नुहोस्, घर बनाउनु छ, इँटा थुपार्दै जाउँ, खाल्टो खन्दै जाउँ, यता खाल्टो खनौँ उता खाल्टो खनौँ, नक्सा छैन, त्यो घर कस्तो बन्ने हो? अनि जथाभावी इँटाको पोजिसन राख्दा त्यो घर भत्किन्छ कि बन्छ? बन्दै गरो भत्किँदै गरो, बन्दै गरो भत्किँदै गरो। अहिले हाम्रो हालत त्यही छ अहिलेको। त्यस कारणले त्यो गलत दिशाबाट सुरु भएको कारणले पनि चाहिँ त्यो आएन।
यो तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो। अर्को तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि, हामीले बनाउनले चाहिँ राजनीतिक संवाद तथा सहमति समिति भनेर डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा बनाएको छौँ। 5वटा समितिमध्येको एउटा सबभन्दा महत्त्वपूर्ण समिति। तर समितिको बैठकमा नेताहरू आउँदै नआउने, आए पनि 2 मिनट बसेर जाने, कोही कता कता भ्रमण गर्ने जो भन्नुभएको थियो नि तपाईँले, नढाँटिकन भनिदिनुहोस् न तपाईँ, मैले तपाईँलाई अनौपचारिक रूपमा पनि भनेको थिएँ नि, आज सत्य सत्य कुरा गरौँ है भनेर। यो संवाद तथा सहमति समितिमा साँच्चै सहमतिका लागि प्रयास भइरहेछ कि देखाउने नाटक मञ्चन भइरहेछ?
हेर्नुहोस् के छ त भन्दाखेरि मैले फिल गरेको आफ्नो फिलिङ भन्छु म, हुनसक्ला मेरो फिलिङ सही नहुन, किन एउटाको फिलिङ अर्कोलाई नमिल्न पनि सक्छ। इमान्दारितापूर्वक प्रयास भएको मैले आजसम्म पाएको छैन, मेरो फिलिङ है यो, इमान्दारिता प्रयास त्यो पाएको छैन। र त्यहाँनिर अहिले चाहिँ डिफेक्ट के छ, इमान्दारिता प्रयास आफ्नो ठाउँमा छैन। दोस्रो कुरा के छ भन्दाखेरि बनाउने संविधान त समग्र मुलुकको लागि हो नि। प्रयास कहाँ भएको छ भने त्यही तीन दलको भित्रको 5-6 जना मान्छेको बीचको प्रयास, जुन प्रयासले विगतमा संविधान सभा समाप्त पार्यो है, कहिले रिसोर्ट, कहिले होटल, कहिले कहाँ क्लब, कहिले कहाँ गएर तिनै व्यक्ति जसले संविधान सभालाई हिजो समाप्त पार्ने कार्य गर्यो। संविधान बन्न सक्थ्यो तर त्यो बनेन। तिनै व्यक्ति नै पात्र अहिले पनि चाहिँ के छ भने त्यही ढर्रामा गइरहेछ, त्यही होटल खोज्दै पनि जान थालिसक्यो।
त्यही होटल खोज्दै फेरि
लाजमर्दो स्थिति त्यहाँनिर छ। सिंहदरबार यत्रो ठुलो राणाले बनाएर छोडेकै छ, नभए त्यो चाइनिजहरूले छैन, चाइनिजहरूले आइसिसी त बनाइदिएकै छ, त्यतै कोठाहरू थुप्रो छ, कहीँ बसेर गरे होइन नि, तर पनि चाहिँ खालि जे होस् जहाँ बसोस् त्यसलाई।
अहिले भाडामा लिएको संविधान सभा पनि छ। अहिले त तपाईँले सुन्नु भएको छ नि, अब चाहिँ एकदम गोप्य ठाउँमा बरु 2-3 दिन बस्ने आवासीय रूपमा सघन छलफल गरेर सहमति निकाल्ने भन्नुभएको छ।
अब दोस्रो कुरा के हो, त्यो गलत भ्रममा छन् उहाँहरू। एउटा भ्रममा के छ भन्दाखेरि डाइरेक्ट अपोजिट विचार भएका बीचमा सहमति हुन गाह्रो हुन्छ। एकतर्फ एक्सट्रिम लेफ्ट छ, एकतर्फ एक्सट्रिम राइट छ, थिङ्क आइडियोलोजी, एकतर्फ उदारवादी छ, एक्सट्रिम उदारवादी छ भने अर्कोतर्फ एक्सट्रिम साम्यवादी अझै पनि छ, माओवादी छ। यो बीचको अन्डरस्ट्यान्डिङका लागि, बीचमा क्लोज गराउनका लागि पनि, बीचमा बाटो खोजिदिन लागि अर्को पक्ष चाहिन्छ कि चाहिन्न? चाहिने हो नि। उहाँहरूले त्यो पक्षको आवश्यकता महसुसै गर्नु भएन एउटा। दोस्रो कुरा के हो भन्दाखेरि अब संविधानका आधारमा उहाँहरू टेक्नु भएको छैन। संविधान बनाउने हाम्रा आधारहरू त केही तय भइसकेका छन् विगतमा। ती आधार भनेको एउटा म्यान्डेट, जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह र त्यसपछि भएका सम्झौता, चाहे त्यो 12 बुँदे सम्झौता हो या मधेस आन्दोलनको बेला 22 बुँदे र 8 बुँदे सम्झौता हो, या पछि अलिकति जनजातिहरूसँग केही केही सम्झौता भएको छ ती हुन्, र त्यसपछि त्यो सँगसँगै बनेका अन्तरिम संविधान, यी आधार हुन सक्थे नि। यसमा पनि टेक्ने काम पटक्कै भएको छैन। अर्को त मैले एउटा वैमानिक कहाँसम्म छ भने एकाध कुरा म विचारमा भनौँ न, वैचारिक रूपले भनेको, मैले व्यक्ति बैमान भने होइन, विचार चाहिँ बैमानी बोके हो। अहिलेको अन्तरिम संविधानबाट यो संविधान सभा आएको छ। अन्तरिम संविधानमै के लेखेका छन् भन्दाखेरि राज्य पुनर्संरचना कसले गर्ने भन्ने कुरामा राज्य पुनर्संरचना आयोग गठन गरिनेछ र तिनको सिफारिसमा राज्य पुनर्संरचना गरिनेछ भनेको छ आयोग बनाएर। पहिलो संविधान सभामा के हो भने संसदका व्यवस्था उसबाट संविधान सभा 14 प्रदेशको खाका आयो, त्यहाँ पनि हाम्रा फरक मत थिए आयो, त्यो पनि त्यो एउटा संस्थागत आएकोले त्यसलाई छलफलका विषय बन्नु पर्थ्यो। अर्को चाहिँ होइन यो हुँदैन भनियो, किन भन्दैन भने त्यही संविधानको लाइन देखाइयो, यो कारणले संविधान आयोग राज्य पुनर्संरचना आयोग नबनिकन बन्नेको अवैध हुन्छ भनेर भनियो। हेर्नुहोस्, त्यही काङ्ग्रेस एमाले लगायतका पार्टीले भने, हामीले भन्यो यो लास्टमा यो गठन गरेर त कहाँ हुन्छ, त्यो पनि लौ गर्छ भने गर, त्यो प्रावधान पुरा गरिहाल्यो। तिनले रिपोर्ट दियो 10 प्रदेशको र विकल्पमा अर्को चाहिँ अल्पमतले 6 प्रदेश राख्यो। त अब यी दुईटा त स्रोत भए नि, 14 या यो आयोगले दिएको टेक्ने ठाउँ भयो।
अहिले हामीले भन्यौँ नि टेक्ने ठाउँ,
अब त्यो आधारमा यो संविधान बनाउँछ, त्यो आधारमा जानु, त्यो संविधान मैले बनाएको होइन, संविधान उहाँहरूले नै बनाएको, मैले त जलाएको हो त्यो संविधान, त्यही पनि त्यो त्यसमा टेक्नु।
तपाईँले त जलाएको,
अहिले के गर्न थाल्यो, मेरो पार्टीको यति प्रदेशको नक्सा छ लु भनेर, अर्कोले मेरो पार्टीको यति प्रदेशको नक्सा छ, यो त सरासर बेइमानी हो नि, इमान्दारी त होइन नि यो। कि त्यो राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्टलाई आधार मानेर त्यसलाई छलफल गरेर टुङ्ग्याउनु पर्थ्यो, त्यसो भए त चाँडो टुक्थ्यो,
त्यसको रेफरेन्समा बसेर त्यसका राम्रा पक्ष ये, नराम्रा पक्ष ये।
त्यसमा कहाँ सच्याउनु छ, त्यसलाई गएर टुङ्ग्याइदिनु पर्थ्यो, त्यो टुङ्गिन्थ्यो सजिलोसँग र त्यसलाई धेरै जसोले अनरसिप लिन सक्ने अवस्था पनि छ। तर त्यो पनि मान्दैन, त्यो संविधान सभाले दिएको पनि मान्दैन, जबकि आफैले प्रस्ताव राख्छन्। हेर्नुहोस् है, इमान्दारिताको मैले अघि भनेको नि कुरा, आफैले प्रस्ताव राख्छन् कि विगतको संविधान सभाले गरेकोलाई अनरसिप लिने, आफै प्रस्ताव राख्छन् अनि आफै भोलिपल्ट त्यसलाई उल्टाउँछन्। पहिला आफू सहमति गर्ने अनि पछि उल्टाउने, आफैले त्यसलाई उल्टाउने। अहिले आएर चाहिँ के छ, मेरो पार्टीको त यो नक्सा छ, अर्कोले भन्छ मेरो पार्टीको त नक्सा छ भन्ने कुरामा अल्झाइएको छ, जो सरासर अहिलेको स्पिरिटको विपरीत हो। अर्को कुरा पनि छ एउटा, के छ त भन्दाखेरि सङ्घीयतामा जाने भनेको छ। विगतको 4 वर्षदेखि अहिले 6 वर्ष भयो नि टोटल टाइम त, यो 6 वर्षमा सङ्घीयतामा कहाँ पुगेका छन् त भन्दाखेरि बस तपाईँले भन्नु नि एउटा इमान्दारितापूर्वक भन्ने हो भने, नढाँटिकन भन्ने हो भने सङ्घीयतामा प्रवेशै गरेका छैन। प्रवेश कहाँ गरेका छ भन्दाखेरि कतिवटा प्रदेश बनाउने, नाम के राख्ने, यति हो। कसैले 6 भन्छ, कसैले 7 भन्छ, कसैले 8 भन्छ, कसैले 14 भन्छ, यति भित्र मात्रै घुमेर यही हो सङ्घीयता त। नाम के राख्ने र कति सङ्ख्यामै 6 वर्ष लागिरहेको छ, त्यो पनि टुङ्ग्या छैन। सङ्घीयता यो नै होइन। सङ्घीयता त प्रादेशिक संरचनामा प्रदेशका क्षेत्राधिकारहरू, उसलाई साधन स्रोतको वितरण, शक्तिको बाँडफाँड लगायतका कुराहरू पर्दछन् नि। त्यता त अहिलेसम्म 6 वर्षमा छोएकै छैन।
तपाईँले अघि भन्नुभएको थियो नि उल्टो गति है,
सङ्ख्या र नाममा लडाइँ छ, त्यस कारणले यो पनि उल्टो बाटो हो नि। र यसरी जाँदाखेरि अर्को कुरा शासकीय स्वरूपमा टुङ्गै नै सक्ने सबभन्दा महत्त्वपूर्ण र सजिलो उपाय त निर्वाचन प्रणाली हो, त्यो पनि ठेगान छैन भने
एउटा नमिले पछाडि अर्को मिल्न मिल्न लागेको कुरा पनि बिगारिदिने।
होइन। मिल्न मिल्छ तपाईँको कस्तो, कहिलेकाहीँ के देख्छु भन्दाखेरि म त्यहाँ कहिलेकाहीँ आज कुरा मिलो, यो कुरा गर्ने भन्यो, अनि भोलिपल्ट गएर त्यसलाई उल्टायो, है त्यो त हुँदैन भनेर। जस्तो उदाहरणको लागि हेरौँ न, नागरिकतामा विगतको संविधान सभा मिलेको कुरा के थियो नि, आमा वा बाबुको नागरिकता छ, नागरिक भएपछि सन्तान नागरिक हुन्छ। अहिले आएर तिनैले जसले त्यो बेला यो प्रस्ताव ल्याएका थिए तिनैले त्यहाँ आज आएर उल्टाए, बाबु आमा दुइटै हुनुपर्छ भनेर। अनि जसले हिजो जुन पार्टीले हिजो लैङ्गिक समानता हुनुपर्छ भनेका थिए, आफूले नसकेर आफ्ना महिलाहरूलाई उचालेका थिए, तिनैले आज हुनु हुँदैन, महिला के अरे नागरिकताको सवालमा लैङ्गिक समानता हुनु हुँदैन, यो त हाम्रो नेपालको विशिष्ट परिस्थिति भनेर बखेडा झिक्न थाले। भन्दाखेरि यसरी अगाडि सहमति गर्ने, पछाडि उल्टाउने, फेरि सहमति गर्ने, फेरि उल्टाउने, फेरि जाने हो भने यो प्रक्रियाले चाहिँ के छ भने अनन्तकालसम्म टुङ्गोमा पुग्छ त। अब तपाईँले बताउनुहोस् त
त्यो कति सालको माघ 8 र कुन कुन माघ 8 होइन?
भने कहिले टुङ्गिन्छ त यसरी? त्यस कारणले ठुला दलको जसले ठुलो मत पाएको छु भन्ने अहङ्कार बोकेका छन्, तिनको हिँडाइको बाटो र सोचाइको चिन्तन उल्टो दिशातर्फ छ, सही बाटोमा आउनु नसकेको कारणले पनि भएको हो।
अब उपेन्द्रजी, तपाईँले भन्नुभयो आजसम्म हामीले जे जति गऱ्यौँ भनेर डङ्का पिटायौँ, वास्तवमा हामी यात्रा नै सही गन्तव्यतर्फ गरिरहेका छैनौँ भनेपछि गन्तव्यमा पुग्ने कुरा त परिकल्पना नै भएन।
होइन, कुन कहाँ जाने त्यो भने मैले अघि भने जस्तो मैले घरको उदाहरण दिएँ, कस्तो घर बनाउने हो थाहा छैन, यता इँटा थुपारेका छ, उता पल्टाएको छ, एउटा इँटालाई ठाडो पारेको छ, अर्कोलाई पल्टाएको छ, जसको जोइन्टले स्ट्रेन्थ थाम्दै सक्दैन लोडलाई भने त्यसरी चाहिँ के छ भने अनाडीको जस्तो बनाउन थालेपछि यो कस्तो बनाउने हो, जस्तो बन्छ बन्छ भनेर बन्ने हो र होइन नि।
कति तले बनाउने थाहा छैन। तर एउटा बाध्यता छ नि अब, होइन? हामी एकदम वस्तुनिष्ठ भएर कुरा गर्ने हो भने के तपाईँहरूले त्यही संवैधानिक राजनीति संवाद समितिमा गर्नुहोस्, कुनै होटलमा गएर गर्नुहोस्, कुनै रिसोर्टमा गर्नुहोस् या कहीँ गर्नुहोस् र तपाईँहरूले हामी यी विषयहरूमा सहमत भयौँ भनेर आउनु पर्यो। होइन भने संविधान सभाले निर्धारण गरेको प्रक्रियामा जान पर्यो।
होइन, तपाईँले तपाईँ कहाँ सहमति गर्नुहुन्छ होइन? म त के भन्छु भन्दाखेरि अब त मैले त्यो भन्न पनि छाडिसकेँ। रिसोर्टमा हुन्छ कि गुम्बामा हुन्छ कि मन्दिरमा हुन्छ कि दारूको भट्टीमा हुन्छ कि जुवा घरमा हुन्छ, जहाँ तपाईँहरूलाई बुद्धिले काम गर्छ त्यहीँ गएर गर्नुहोस्। तर सहमति गरेपछि यहाँसम्म आइपुग्दा, संविधानसम्म आइपुग्दाखेरि बाटोमा फेरि उल्टा आएर फर्किने काम, उतैतिर फर्किने काम चाहिँ नगर्नु। एउटा त्यो भएको छ। अर्को कुरा के हो भन्दाखेरि कस्तो संविधान बनाउने हो त्यो नै तय नहुनु अहिलेसम्म। अर्को कुरा के हो भने विपरीत विचारका बीचमा नेगोसिएसन हुन नसक्नु र त्यहाँ अन्य शक्तिहरूलाई त्यहाँ चाहिँ उपस्थिति सहभागिता नदेख्नु। अर्को हामी इन्क्लुजनका कुरा गरिरहेका छौँ। आज नेपाल इन्क्लुसिभ डेमोक्रेसीको कुरा, समावेशी लोकतन्त्रका कुरा गरिरहेका छौँ। अर्कोतर्फ अन्तरिम संविधान लगायतका विषयहरूमा र सम्झौताहरूमा हाम्रै समुदायले छन् उत्पीडित जात, जाति, क्षेत्र, वर्ग, मधेसी, आदिवासी, जनजाति, दलित लगायत सीमान्तकृत समुदायलाई सम्बोधन गर्ने गरी अग्रगामी संविधान निर्माण गर्ने र लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउने। अझ के लेखिएको स्वीकार गरेका छौँ भन्दाखेरि समानुपातिक समावेशी गर्ने भनेका छौँ। तर व्यवहारमा के छ त भन्दाखेरि ठिक उल्टा। कहाँ उल्टा छ त भन्दाखेरि संविधान निर्माण गर्नेमा 5-6 जना बस्नुहुन्छ, 5-6
तपाईँहरूको प्रतिनिधित्व त पुष्पकमलजीले गरिरहनु भएको छ त, त्यहाँ 22 दलको मोर्चा नेता उहीँ हो।
अब आउँदैछु नि म, होइन आउँदैछु नि त म त्यहाँनिर। अनि 5-7 जना बस्नुहुन्छ, त्यो के छ भन्दाखेरि एउटै दाजुभाइ है। अर्कोतर्फ के छ त भन्दाखेरि ती अनि त्यहाँ जुन डिस्कसन हुन्छ यी आधारहरूमा टेक्ने काम हुँदैन, टेक्ने काम हुँदैन। अनि हाइपोथेटिकली कुराहरू सुरु हुन्छ र कन्क्लुजनमा पुग्दैन। भाइ टेक्ने ठाउँमा आधार सूत्र पक्रेर अगाडि बढ्ने हो भने टेक्ने ठाउँ हुन्छ। अर्को कुरा के छ भन्दाखेरि यतापट्टि अभ्यास कस्तो गरिँदैछ भन्दाखेरि असमावेशी। अहिलेको सरकारको बेलामा भने मलाई दुःखका साथ भन्नुपर्छ, योभन्दा बढी समावेशी राजा महेन्द्रको बेलामा थियो। भनौँ न अहिले भर्खरै 4 जना 5 जना तपाईँको मानव अधिकारमा नियुक्त हुन्छ भने 4 जना एउटै कम्युनिटीका हुन्छ। अहिले 80-81वटा जति पोलिटिकल एपोइन्टमेन्ट भएको छ, त्यहाँ समावेशीकरणको तपाईँको चाहिँ के छ भन्दाखेरि एकाध ठाउँमा देखाउने छ भने छँदै छैन भने यस्तो उल्टो कि। त्यस कारणले कथनी र करणी फरक भइसकेको कारणले यी सब व्यवहार कारण मैले संक्षिप्तमा भने थोरै उदाहरण दिएँ। यी सब कारणले कहाँ पुग्छ त भन्दाखेरि यहाँले जुन सुरुवात गर्नुभएको थियो नि कि विश्वास घट्दै गएको छ, जनताले विश्वास गरेका छन्, तर के गर्ने विकल्प छैन, ठ्याक्कै त्यही ठाउँमा पुर्याउँछ।
होइन, अब के गर्ने भन्नुहोस् न, किनभने संवाद तथा सहमति समितिले प्रश्नावली बनाउन सकेका छैन। अब जसो भने पनि अब यात्रा त त्यही संविधान सभामै जाने होला। होटल रिसोर्टप्रति त तपाईँको बडो ठुलो आक्रोश देखिहाल्यो।
होइन त मैले त जुवा घरमा गएर बनाएर ल्याएर पनि हुन्छ, मैले त त्यसो अब भन्न छोडिसकेँ, पहिला पहिला भनिहालियो।
ठिकै छ होइन, ठिकै छ। त्यसो हुँदा अब के गर्ने त? किनभने आजसम्मको मतीलाई सुधार्ने कि
होइन अब के गर्ने भन्दाखेरि के हो भने संविधान कसरी बनाउने, पहिलो कुरा त के छ भने आज जमिनमा टेकौँ, विगतमा भएका सम्झौताहरू समझदारीहरूलाई नभत्काउँ। त्यो संविधान सभामा भएको विगतमा सम्झौतामा भएका कुरामाथि टेकौँ, अनरसिप लिनु पर्यो नि, आफूले गरेको कुरा आफू अनरसिप लिने भने धेरै ठुलो समस्या हल हुन्छ संविधान निर्माणका विषयमा। त्यसपछि के हो त भन्दाखेरि जानु त प्रक्रियामै पर्छ, किनभने संविधान गैर प्रक्रियाबाट बनेर हुँदैन। प्रक्रियामा जाँदाखेरि के हो भन्दाखेरि मूलभूत कुराहरूमा कमसे कम अधिकतम रूपले भए पनि मूलभूत कुरा, कोर कुरामा चाहिँ के छ भने अन्डरस्ट्यान्डिङ गरौँ, ताकि त्यो संविधान जारी हुँदाखेरि सबै अस्वीकार्य गर्न सक्ने अवस्था नहोस् कसैलाई।
तपाईँले माइतीघर मण्डलामा जलाइदिए जस्तो नहोस्।
कसैलाई ठिक छ यो कुरा पछि सुधारौँ तर मूल कुरा आएको छ भन्ने आधार बनोस्। त्यसका लागि के हो भन्दाखेरि प्रमुख राजनीतिक शक्तिहरू, विगतका आन्दोलनकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरू र स्टेक होल्डरहरू जो छ, या चाहिँ भनौँ एउटा ग्रुप वाइज भन्ने हो भने एउटा लोकतान्त्रिक ग्रुप, प्रजातान्त्रिक ग्रुप भन्ने कङ्ग्रेस लगायतका शक्तिहरू, एउटा कम्युनिस्ट शक्तिहरू, एउटा चाहिँ के जनजातीय मधेसी शक्तिहरू, दलित महिला शक्तिहरू, यी 5-6 वटा शक्तिहरूलाई प्रतिनिधिहरूलाई राखेर छलफल गर्ने र गहन जिम्मेवारीपूर्वक प्रस्तुत भएर अगाडि जाने र गइसकेपछि मूलभूत कुरा टुङ्ग्याउने, मूलभूत कुरा टुङ्ग्याएर संवाद समितिमा लाने, संवाद समितिबाट बहस गरेर त्यसलाई परिमार्जित गरेर मसौदामा लाने अनि मसौदाबाट संविधान सभामा लैजाने प्रक्रियामा त जाने भयो। अनि अर्को कुरा यहाँले के भन्नु भनेदेखि यहाँले भन्नुभएको होइन, उतैबाट आएको कुरा हो प्रश्नावली। यो प्रश्नावली अब्जेक्टिभ क्वेसन बनाएर टिक लगाएर संविधान जस्तो चिज बन्दैन
तर तपाईँहरूले परिकल्पना गरेको संविधानमा चाहिँ त्यही छ।
है, त्यसरी बन्दैन। मैले त्यहाँ पनि जसले परिकल्पना गरेको छ तिनलाई पनि, जसले वकालत गरेको छ तिनलाई पनि म त्यो भन्छु, मैले संसारको कुनै पनि मुलुकमा यसरी संविधान बनेको छ? बनेको छैन। अहिले लेटेस्ट संविधानहरू पनि राम्रा संविधानहरू छ साउथ अफ्रिकामा, हामीभन्दा त ठुलो द्वन्द्व साउथ अफ्रिकामा थियो नि। साउथ अफ्रिकाबाट सिकौँ हामी। मैले त साउथ अफ्रिकाका संविधान निर्माताहरू विशेषज्ञ धेरैसँग कुराकानी भएको छ, उहाँहरूको दुईटा कुरा सिक्नुपर्छ। यहाँभन्दा शान्ति प्रक्रिया जटिल थिए साउथ अफ्रिकामा, उनीहरूले आफै हल गरे शान्ति प्रक्रियालाई, उसले बाहिरबाट कसैलाई बोलाएन, आउन सहयोग धेरैले गर्न खोज्यो, उनीहरूले भने बाबा तिमीहरू नआइदिएर हामीलाई सहयोग गर, हामी आफै आफ्नो हल गर्छौँ। पिस प्रोसेस उनीहरूले आफै हल गरे। दोस्रो कुरा के गरे त उनीहरूले भने संविधान आफै बनाए, उसले बाहिरका इन्टरफेयर दायाँ बायाँ उसले कहीँ पनि हेरेन, कसैका डोनेसन पनि लिएन, कुनै एक्सपर्ट बाहिरका आइदिएर पनि लिएन, उसले आफै गरे। आफैले गर्दाखेरि आफ्नो समस्या त आफैले हल गर्ने हो। उनीहरूले चाहिँ के छ भन्दाखेरि कहीँ धाएनन् शक्ति केन्द्रहरूमा बाहिर, र उनले निर्माण गरे र उनले आधारभूत कुराहरू तय गरेका थिए। अब हामीले के गर्नुपर्ने भन्दाखेरि हामी आफैले समस्यालाई हल गर्ने हो। धेरै कुरा त टाइम अझै पनि छ, समय कोही छैन। जनताले यहाँले भने जस्तो 4 वर्षको लागि त मत दिया हो नि, माघ 8 को लागि त मत दिया होइन नि,
त्यो त तपाईँहरू आफैले खनेको खाल्डो।
होइन। त्यसले गर्दाखेरि अब संविधान माघ 8 भएन माघ 9 होला, फागुनै 8 होला, तर धेरै लामो नलैजाउँ है। त्यसलाई चाहिँ के छ भने आधारभूत कुराहरू, कोर कुराहरूमा शासकीय स्वरूप कस्तो हुने, सङ्घीयता र राज्य पुनर्संरचना गर्दाखेरि क्षेत्र निर्धारणहरू कसरी गर्ने, प्रदेश निर्धारण र तिनका अधिकारहरू बाँडफाँड कसरी गर्ने, यी कुराहरू भए। अनि निर्वाचन प्रणाली जस्ता कुराहरू हो। मूल कुरा सङ्घीयताकै हो अहिले। अब यहाँ कुरा के छ भने सङ्घीयतामा पहिचान आएको छ। पहिचानले त यो 1000 भोल्टको करेन्ट लागेको छ कसैलाई,
म त्यहाँ आउँछु। तपाईँले भने चाहिँ मुख्य मुख्य कुरामा चाहिँ एक खालको कमन कन्सेन्सस बनाऊँ,
कमसेकम सहमति गरौँ, बनाऊ। अरू कुराहरूमा त के छ ती छलफल पनि गर्न सकिन्छ नि, त्यसमा पनि छलफल गर्न सकिन्छ।
त्यहाँ जे हामीले प्रक्रिया भनेको छौँ त्यसै जोड्ने।
तर मूल कुरामा कममा सहमति भइसकेर अगाडि बढ्ने हो भने अरू सहमति नजिक नजिक हुँदै जान्छ र पारित भएको संविधान चाहिँ सबै पक्षले, जनताले अनरसिप 100% नभए पनि ठुलो सङ्ख्याका जनताहरूले, धेरै पक्षले चाहिँ यो संविधान मेरो हो भन्ने ठाउँ बन्छ।
हजुर, तपाईँले अब
कतिपयले के भन्छन्, होइन संविधान त अलिकति यो मिलाएको छैन, बाँकी त ठिकै छ भन्नसम्म त जान्छ
तर एउटा चिज नि उपेनजी, संविधान भनेको परिवर्तन गर्नै नहुने, संशोधन गर्नै नहुने चिज पनि होइन।
होइन।
हामीले विश्वको सबभन्दा राम्रो भनेको अमेरिकाको संविधान होइन, र साह्रै लामो समयसम्म पनि रह्यो। त्यो संविधानमा पनि अब संशोधन गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ होइन।
अनि त्यो पनि भएका छन् संशोधन,
अन्य देशमा पनि संविधानका प्रशस्त संशोधनहरू भएका छन्। राज्य पुनर्संरचनाकै कुरा गर्ने हो भने भारतले 14बाट सुरु गरेको आज 29वटा चाहिँ
32वटा पुगिसक्यो नि सबै मिलाएर, केन्द्रशासित समेत गरेर।
अहिले त्यहाँ पुगिसक्यो होइन। केन्द्रशासित समेत जोड्दाखेरिमा भने पछाडि आखिरमा संविधानमा लेखिएका विषयहरू ढुङ्गाका अक्षर हुन्, यिनलाई मेट्न फेर्न हुँदैन, चलाउन हुँदैन, त्यो कारणले समय लिउँ पनि होइन रहेछ नि।
होइन, दुईटा कुरा छ यसमा। एउटा कुरा के छ भने संसारमा कुनै पनि संविधान पर्फेक्ट छैन र त्यो सधैँ सर्वदा चलिरहने पनि होइन, यो कुरा मान्नु। हामीले जस्तो सुकै म्याने बनाए पनि उही भगवान्ले आएर पनि अहिले संविधान बनाइदियो भने त्यो पनि चाहिँ के छ भन्दाखेरि 100% पर्फेक्ट हुन्न
47कै संविधानलाई पनि हामीले एसियाको सर्वोत्कृष्ट संविधान भने हो
है। तर के हो भन्दाखेरि अहिले हामीले संविधान बनाउँदा विगतबाट जुन बाटो र क्राइसिसबाट हामी आएका छौँ त्यसका अनुभवले अहिलेको तत्कालीन देखा परेका सवालहरूलाई एड्रेस गर्ने र फ्युचरलाई कमसेकम हेर्नुपर्छ कि फ्युचरमा यो कहाँसम्म जान सक्छ। पछि गएर संशोधन हुँदै जान्छ, त्यो त संशोधन नहुने खालका संविधान पनि काम लाग्दैन, त्यो त हुँदै जान्छ। किनभने युग चेन्ज हुन्छ, अपरिवर्तनशील के छ र दुनियाँमा।
छैन।
तर यस्तो संविधान नबनाऊ एउटा पन्ना अर्कोले च्यातेर भागोस्, अर्कोले अर्कोले भागोस्।
ठिकै छ। अब तपाईँले भनेको चाहिँ 1000 भोल्टको करेन्टतिरै जाउँ।
तत्कालमा चाहिँ के भने एड्रेस गर्नुपर्ने।
यो दुईटा शक्ति देखिया छ क्या, एउटा आफूलाई बडो पहिचानको पक्षधर भन्छ र अर्कोलाई पहिचान विरोधी भन्छ। एउटा आफूलाई म जनमतको सबभन्दा असली हकदार हुँ, यो जनताबाट तिरस्कृत भन्छ। यो खालको लडाइँ।
अब त्यहाँनिर ठिक छ। अब यहाँले भन्नु अब जनताबाट तिरस्कृत भन्ने हो भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा एक दुईवटा उदाहरण दिउँ। महिलाले जम्मा 10 जना जिते 240मा। के लैङ्गिक असमानताको समस्या अब समाप्त भयो त नेपालमा? पुरुषहरूले अहङ्कार गर्नु पर्यो नि। अब लैङ्गिक समस्या समाप्त भयो, अब हाम्रो पुरुषार्थ महिलामाथि चाहिँ कायम रहने हो सधैँ। महिला अधिकार कुरा सकियो भन्न सकिन्छ? सकिन्छ कहिले? सकिन्छ। जनजातिहरू, मधेसीहरू पहिचान, सहभागिता र प्रतिनिधित्व खोजेका हुन् नि, भागीदारी खोजेको नि, न्याय खोजेको नि। ती चुनावमा हार्दाखेरि तिनले न्याय पाए त? एकछिनको लागि उहाँकै भाषामा पाएन नि, त समस्या हल भयो त? अब चाहिँ त्यो चाहिँ बाटो कताबाट आएको होला भन्ने जस्तो लाग्यो भन्दाखेरि मैले यसो पञ्चायतकालमा जन्म सङ्ग्रह सम्झेँ। जन्म सङ्ग्रहमा निर्दलीयतालाई जिताइयो, जिते, घोषणा गरे। त्यो निर्दलीयतालाई जिताउने र त्यो निर्दलीयतालाई जसले जितायो त्यो कहाँ गयो र त्यो निर्दलीय व्यवस्था कहाँ गयो? 10 वर्षपछि 36देखि 46सम्म आइपुग्दा त कहाँ गयो त्यो? हरायो त। 9-10 वर्षमा कहाँ हरायो? अहिले आउँदा त त्यो जिताउने समेत संस्थालाई स्वाहा पार्यो नि, पारेन? कहाँ गयो त त्यो अहङ्कार? त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यो अहङ्कार, मैले अर्को कुरा के हो भने त्यहाँ एउटा कुरा बडो कन्ट्राडिक्टरी छ। ती पार्टीले अहङ्कार गरिरहेको छ जुन पार्टीले आफूले चुनाव पनि गराउन सकेन। न्यायाधीश ल्याएर चुनाव गराए, ती न्यायाधीश उहाँहरूले पनि ल्याएको होइन, कसले ल्याइदियो हो उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यति पनि सकेन आर्मी शुद्ध प्रयोग गरेर चुनाव गराए होइन। त्यो भाग्यमानीको भूतै कमारो भने जस्तै है, भोट एकातिर गयो उता गयो, कतिपय भोट त खोला नालामा जङ्गलमा पनि भेटिएकै हो बाक्साहरू, तथापि पनि हामीले भन्यो ठिकै छ। तर त्यो दम्बले के मुलुकको जनजातीय समस्यालाई हल गर्यो त? त्यो दम्बले के मधेसका समस्या हल भयो त? त्यो दम्बले गरिबहरूको आर्थिक समस्या हल भयो त? त्यो दम्बले के छ भन्दाखेरि मजदुरहरूले हक पाए त? छैन नि। अन्त त्यो के को हावादारी दम्ब गरेर हुन्छ? अब समस्या हल गर्ने जिम्मेवारी पनि बढ्यो, यी कुरा मलाई काम गर्ने जिम्मेवारी पनि बढ्यो भनेर आउनु पर्यो नि त।
यो पहिचान भनेको मधेसी समुदाय या मधेसी दलका नेताले बुझेको क्षेत्रीयता र जनजाति सम्बद्ध सङ्घ संस्था र पार्टीहरूले बुझेको जातीयता, त्यही हो
मैले बुझेको फरक छ, समस्या त्यहाँनिर छ। मैले आइडेन्टिटी भनेर खोजेको चाहिँ पोलिटिकल आइडेन्टिटी हो,
राजनीतिक पहिचान।
राजनीतिक पहिचान हो मैले खोजेको, पोलिटिकल आइडेन्टिटी। पोलिटिकल्ली हामी कहाँ हुन्छौँ, हामी कुन रूपमा रिकग्नाइज हुन्छौँ, हाम्रो पार्टिसिपेसन कहाँ हुन्छ, इन्क्लुजन कहाँ हुन्छ र हाम्रो हैसियत के हुन्छ। पोलिटिकल हैसियत भयो भने पहिचान सँगै गाँसेर जान्छ। अर्को पाटो भनेको मैले कल्चरल आइडेन्टिटी भनेको, कल्चरल पनि आइडेन्टिटी हो नि, जसलाई मेटाउन सकिन्न भने पोलिटिकल मेजर कुरा भनेको, मूल कुरा भनेको पोलिटिकल कल्चरल आइडेन्टिटी नै हो। मैले कास्टको आइडेन्टिटीको कुरा गरिरहेको छैन। म यादव हुँ, भैँसी चाल्न जाइत हो, मेरो भैँसी चिन्ह चाहिँ राख्नुपर्छ भने होइन, त्यो आइडेन्टिटीको कुरा गरे होइन मैले, पोलिटिकल आइडेन्टिटी हो र कल्चरल आइडेन्टिटी, रिकग्निसनको कुरा गरेको, रिकग्निसनको कुरा। जस्तो रिकग्निसन भन्ने कुरा सामान्य कुरा छ, भाषाको रिकग्निसन। नेपालमा कतिवटा भाषा छन्, बोलीको कुरा गरिरहेको छैन मैले, भाषाको कतिवटा भाषा छन्, त्यसको सूची बनाएर अनुसूची बनाएर ती भाषाहरू समान हुन्छन् वा मान्य भाषा। भारतमा त 18वटा भाषा छ नि, नेपाली भाषा त भारतीय भाषा हो। अस्ति यहाँ एउटा कुरा भयो, मोदीले धेरैले भने मोदीले सुरुवात गरिदिए नेपाली भाषाबाट, मक्ख पऱ्यो। मैले भने गलत, मोदीले आफ्नै मुलुकको राष्ट्रिय भाषाबाट सुरु गरे हुन्।
किनभने त्यहाँ नेपाली भाषालाई पनि मान्यता दिइएको छ।
नेपाली भाषा त राष्ट्रिय भाषा हो, मान्यता होइन, उसले राष्ट्रिय भाषा मान्दछ, उनले आफ्नो भाषामा बोले त के भयो होइन। म गएर इन्डियामा हिन्दीमा बोल्यो भने इन्डियनहरूले ए मेरो भाषामा बोल्यो भन्छ, भन्दैन। त्यस्तै मोदीले आएर इन्डियन भाषामा कुरा गर्यो, इन्डियाको भाषा पनि त हो नेपाली त होइन। इङ्ग्लिस नाम भनेर अमेरिकनको भाषा पनि इङ्ग्लिस हो, इङ्ल्यान्डको भाषा पनि इङ्ग्लिस हो।
भनेदेखि त्यो उनले बोल्यो भने भाषाको रिकग्नाइजेसन, यी भाषा नेपाली भाषा हुन्, नेपालमा बोलिने भाषाहरू यी भाषाहरू नेपाली भाषा हुन्, अन्य बोलीहरू पनि एउटा छ मध्ये, यी कल्चरहरू नेपाली कल्चर हो। इन्डियाको इन्डिपेन्डेन्ट डे हेर्नुभयो भने आसामी कल्चर आउँछ, कोही त्रिपुरा कल्चर आउँछ, कोही बङ्गाली कल्चर आउँछ, कोही पन्जाबी कल्चर आउँछ। सबैले इन्डियाले नेसनल कल्चरको रूपमा रिकग्नाइज गरेको छ, ल्याङ्ग्वेजको रूपमा रिकग्नाइज गरेको छ। त्यसले उसको समृद्धि र युनिटीलाई मजबुत बनाएको छ। अहिलेको आइडेन्टिटी भनेको चाहिँ रिकग्निसन भनेको के हो भन्दाखेरि एक भाषा एक भेषको जुन पुरानो अन्ध राष्ट्रवादी मान्यताको ठाउँमा त्यसलाई सही राष्ट्रवादी मान्यतामा ल्याउने। सही राष्ट्रवादी मान्यता के हो भने विविधताभित्र एकता र त्यो एकताभित्र विविधतालाई खोज्ने र समायोजन नै अहिलेको नेसनालिटी हो। यो सँग त्यो त्यही ठाउँमा हो क्या,
तर त्यहाँनिर तपाईँ पहिचानको कुरा गर्न साथ तपाईँलाई जातिवादी या क्षेत्रीवादी भन्ने होइन,
होइन? भन्न त जे पनि पाइयो नि, होइन? सतो शराब गरेर जे पनि दिन पाइयो नि। पुराना जमाना ऋषिमुनिले शराब दिन्थे नि, त ढुङ्गा भइजा, त गलिहाल, त्यो पनि भन्न पाइयो नि त।
तर त्यति बेला त लाग्थ्यो रे।
त्यो भन्न त पाइयो, त्यसलाई म केही दिन्न। तर यथार्थता के हो भन्दाखेरि सबैले आइडेन्टिटी कहाँबाट खोजेका छन्? पोलिटिकल आइडेन्टिटी नै खोजेका हो।
आज सङ्घीयताको आधारमा चाहिँ दलहरूका बिचमा हुन त तपाईँले भन्नुभएको छ छलफलै हुन्न होइन, अन्यथा जुन हिजो हामीले निर्धारण गरेको पहिचान र सामर्थ्यको आधार थियो नि 5, 5 र 4 को
त्यो स्टेट रिस्ट्रक्चरिङको लागि होइन, त्यो 5वटा र 4वटा जुन आधारहरू तय भएको छ पहिचानका र सामर्थ्यका, ती आधारहरू स्टेट रिस्ट्रक्चर गर्दाखेरि चाहिँ के छ भन्दाखेरि जस्तो त्यसले आर्थिक रूपले धान्न सक्छ सक्दैन।
सामर्थ्य होइन, तपाईँले जस्तै कल्चरल आइडेन्टिटीको कुरा गर्नुभयो, त्यहाँ त्यसलाई पनि हामीले समावेश गऱ्यौँ, ऐतिहासिक कुरा पनि गऱ्यौँ,
हजुर हजुर, त्यहाँदेखि त्यो कल्चरसँग इतिहास जोडिहाल्छ, इतिहास बिना कल्चर बन्छ? एक घन्टामा कल्चर त बन्दैन नि, होइन?
भन्दैन।
भूमि त त्यहाँ स्वतः आउँछ नि त, होइन?
त्यसैको आधारमा हामीले राज्यको पुनर्संरचना गर्ने एउटा टेक्ने ठाउँ त रहेछ नि।
र त्यही हजुर होइन, त्यही आधारमा त राज्य पुनर्संरचना आयोगले बनाएर दिएको छ। आफैले बनाउन लगाउने, आफैले चाहिँ संविधानमा लेख्ने, राज्य पुनर्संरचना आयोगले गर्नेछ भनेर, अनि त्यसलाई चाहिँ आफैले लत्याउने हो भने त कहाँनिर पुग्ने हो नि त? त्यो त्यही नै गलत भइरहेछ मैले भनेको। तिनले त त्यो आधारमा त बनाएर दिए। त्यसमा मेरा पर्सनली भन्नुहुन्छ हाम्रो पार्टीको पनि असहमति छ, हामी छलफल तयार छौँ, तर त्यसलाई टेक्नु त पर्यो।
उपेनजी, म अर्को एउटा कुरा पनि तपाईँलाई सोधौँ, म अर्को कुरा सोधौँ, तपाईँहरू अहिले जुन मोर्चामा हुनुहुन्छ नि, मैले सुनेको कुरा है, त्यो मोर्चाभित्रका दलहरूका बिचमा पनि राज्यको पुनर्संरचना, सङ्घीयताको स्वरूप या शासकीय स्वरूप लगायतको विषयमा चाहिँ तपाईँहरू एकमत चाहिँ छैन अरे होइन?
होइन, एकै मत त एउटा पार्टीमा पनि छैन अहिलेको बेलामा। काङ्ग्रेसभित्रै एकमत पाउनुहुन्छ? छैन। एक मत संविधान सभामा के हुन्छ भने अनेक मतहरू हुन्छन्, एकै मत त हुँदैन।
होइन, मोर्चामा आउँदा त केही चिज त मिल्न पऱ्यो नि त।
होइन, अब मोर्चामा केही कमन कुराहरू छ जो मोर्चाको अवधारणा पत्रको रूपमा हामीले सार्वजनिक गरेका हौँ, त्यहाँ सबैको कुरा मिल्छ। त्यसपछि बाँकी कुराहरू त आफ्नो आफ्नो छ नि, सबै कुरा कहाँ मिलेको छ र? तर के छ भन्दाखेरि संविधान निर्माणका क्रममा हामी त के भन्छौँ भन्दाखेरि उहाँहरू जसले यो उल्टो उल्टा उलट फलट के छ उलटफेरको खेल गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मिलाएर लानुपर्छ। नमिलिकन हुँदैन। मिलेनौ भने के अवस्था हुन्छ एउटा परिकल्पना गरौँ। जबरजस्ती बहुमतले पास गर्न खोज्लान् काङ्ग्रेस एमाले, आफ्नो बहुमत त छैन, दुई तिहाई, अनि उनले कहाँबाट ल्याउँछ त बहुमत? राप्रपाबाट। राप्रपाको शर्त सजिलै छैन, त्यसले उनलाई कहाँ पुर्याउँछ त भन्दाखेरि उनको छविले कहाँ पुर्याइदिन्छ? 46 47 भन्दा उता लगिदिन्छ,
अगाडि
अगाडि लग्छ, नभए त उसले किन समर्थन गर्छ? एउटा त अर्को पक्ष संविधान सभाभन्दा बाहिर छ, ती पनि कमजोर पक्ष नठानौँ, तिनको पनि नेपालको इतिहासमा आन्दोलनमा योगदान छ, ती पक्ष बाहिर छ, भित्र प्रतिपक्षहरू दह्रो छ, 22 तैल त 22 44 पनि भोलो हुन सक्छ। त्यसको पछाडि के छ त भन्दाखेरि नेपालका आशा गरेर नि, जसको महत्त्वाकांक्षा विभिन्न किसिमका आशा अभिलाषा र चाहिँ के छ भन्दाखेरि हाम्रो पनि ठाउँ हुन्छ भन्ने समुदायहरू छन्, यी त्यसका एगेन्स्टमा गयो भने त्यो संविधान कहाँ पुग्छ र मुलुकको परिस्थिति कस्तो भन्छ, कुन द्वन्द्व मुलुक धकेलिन्छ? त्यो द्वन्द्वमा मुलुक धकेलेपछि भनौँ न एउटा 47 के अरे तपाईँको यही संविधान 63 64 यही संविधान भनौँ, अन्तरिम संविधान जारी गर्दाखेरि सङ्घीयता मधेसकालाई उपेक्षा गरेको थियो, त्यसलाई जलाउँदा त त्यत्रो विस्फोट मधेसमा भयो भने अब त त्यहाँ जनजाति थपिसके, काठमाडौँकै नेवार थपिसके, इभेन तपाईँको चाहिँ के छन् जसलाई उच्च जाति भन्छौँ त्यसका निम्न वर्गहरू, आर्थिक रूपले निम्न वर्ग भने मैले, ती पनि थपिसके भए हाम्रो कहाँ छ ठाउँ?
63।
हामी बाहुन भएका मात्रले चाहिँ हेपिने हो र हाम्रो यहाँ दयनीय हालतलाई कहाँ कहाँ जाने, हामी किसान मजदुरलाई कहाँ हित छ भन्ने खोज्ने ठाउँ पाएर तिनको पोलराइजेसन एकातिर, यी जारी गर्नेहरूको दम्बवालाको पोजिसन एकातिर भयो भने त्यो मुलुक, एउटा कल्पना गर्नुहोस् न, त्यो मुलुक कहाँ जान्छ?
तपाईँहरूको पोलराइजेसन त साह्रै दुब्लो भयो भन्छन्।
सोच, त्यो कहाँ जान्छ त मुलुक? त्यो मुलुक सम्हाल्न सक्नुहुन्छ उहाँहरूले? त्यो दम्ब कहाँ हराउँछ? हराउँछ होइन
उहाँहरू त उत्साही हुनुभएको छ अरे तपाईँहरूको आन्दोलन देख्दाखेरिमा त उहाँहरू बडो उत्साही हुनुभएको छ। जवाफ दिनलाई प्रचण्डलाई हम्मै परेर यो त प्रतिनिधिमूलक हो, यो त हामीले चाहिँ सल्लाह मात्रै गर्न जम्मा भएकोसम्म भन्ने भ्याउनु पऱ्यो।
होइन। अब यसो अर्थ, अब जस्तो भन्नु तपाईँसँग हामी कुरा गरिरहेको छौँ, यसको अर्थ कसैले आफ्नो ढङ्गले लगाउँछ भने के गर्ने? तर मनको भय त उहाँहरूको त्रास त छ नि, त्रास त अहिले चाहिँ छ नि होइन।
तैपनि तपाईँहरूले मान्छे जम्मा गर्न नसकेका चाहिँ हो है,
मान्छे जम्मा गर्ने नगर्ने भन्दा पनि मान्छे त के त अब त्यत्रो जम्मा भएकै थियो नि, तपाईँहरूकै प्रसार कम थियो नि।
सक्नु भएन नि त। 22-22वटा दल लाग्दाखेरिमा 22,000 त हुनु पऱ्यो नि त मान्छे
ए हो, यो भाषा त एकचोटि एउटा कुरा एउटा सम्झाइदिनु पर्ने लाग्यो मलाई। त्यो के भन्दाखेरि जब काङ्ग्रेस एमाले लगायतका 5 दलले जुलुस निकाल्थ्यो नि, खुला मञ्चमा आउँथ्यो त 400-500 जना मान्छे हुन्थ्यो, 300-400 मान्छे हुन्थ्यो।
62 63मा।
अनि राजाले सोध्थे कति मान्छे छ? ए 200-300 मान्छे छ महाराज भन्थ्यो। त्यति भुसुनाहरूले के गर्छन् भनेर उपेक्षा गर्दै गए, उपेक्षा गर्दै गए गर्दै गए, यतापट्टिको लाम बढ्दै गयो र अन्तिम परिणाम के हो त्यसको? एकै वर्ष नबित्दै को कहाँ पुगे त? के त्यही चिन्तन छ कि के हो?
ए
यदि त्यो चिन्तन हो भने त्यो उहाँहरूको हितमा हुँदैन। चिन्तनलाई यो हेरौँ कि हामी राम्रो काम गरौँ, सकभर राम्रो संविधान बनाऊ जसले मुलुकलाई गाइड गर्न सकोस्। राम्रो संविधान बन्यो त उहाँहरूकै जस जान्छ नि। उहाँहरूले धेरै मत पायो, धेरै सिट पायो, राम्रो संविधान बनायौँ भनेदेखि त जस त उहाँहरूलाई जान्छ नि।
जारी गर्ने उहाँहरूले।
त्यसमा हाम्रो पनि सहयोग चाहिन्छ भने हामी तयार, हामी त सहयोग दिन तयार छ, हाम्रो सहयोग त उहाँहरूलाई चाहिएकै छैन। एउटा हिन्दी भन्छ न, मान न मान मै तेरा मेहमान भन्ने अर्थ छ। भनेदेखि उहाँहरूको चाहिँ के छ भन्दाखेरि जुन सङ्कुचित दायरा छ, सङ्कीर्णतावाली चिन्तन छ र अझ नस्लवादी सोच जुन छ नि प्रवृत्ति, त्यो प्रवृत्ति र मनोवृत्ति नै मै दोष छ। त्यसले गर्दा यो दुर्दशा भइरहेको छ।
तर आवश्यकताले कहाँसम्म पुर्याउँदो रहेछ है मान्छेलाई। तपाईँ र विजयजीलाई नि एकै ठाउँमा ल्याइदियो।
किन के छ भन्दाखेरि नि राजनीतिमा इम्पोसिबल भन्ने चिज हुँदैन र राजनीतिमा सधैँ कोही दुश्मन र सधैँ कोही मित्र रहँदो रहेछ। को कुन ठाउँमा आउँछ, को कति बेला एकै ठाउँमा भएको कहाँ पुग्छ, त्यसको निश्चितता राजनीतिमा हुँदैन।
नढाँटी भन्नुहोस् न, तपाईँको र विजयजीको कुराकानी पनि हुन्छ?
कुराकानी हुन्छ नि, उनले फुटेर गइसकेको पछि पनि कुराकानी हुन्थ्यो। तर के छ, उहाँले के का लागि फुट्नु हो त्यो उहाँले अहिलेसम्म बुझाउन सक्नु भएको छैन कसैलाई। यो कारणले फुटे, यो फाइदा भयो फोडेर देश जनतालाई, त्यो चाहिँ प्रमाणित गर्ने उहाँले अहिलेसम्म सक्नु भएको छैन र भविष्यमै सक्नुहुन्न।
होइन, मैले तपाईँहरू एकै ठाउँमा उभिया देखेर मेरो मनमा लागेर सोधिहालेँ मैले तपाईँलाई।
त्यो त के छ भने विषयवस्तुले एक ठाउँ पुग्छ। अब लाइनको हिसाबले भन्ने हो भने मलाई एउटा खुसी नै लाग्छ। त्यति बेला मलाई के आरोप लाग्यो भने यी माओवादीसँग नजिक हुन्छन् र माओवादी साथ मिलेर जानुपर्छ भनेको थिए, त्यस कारणले हामी फोड्यौँ भनेर त फुटाउनु हो। तर अहिले आएर सबभन्दा बढी माओवादीको गुणगान गर्ने उहाँ नै हुनुभयो। हिजो खुला मञ्चमा हेर्नुहोला, उहाँले बोलेको आधा भाषण त झन्डै झन्डै त प्रचण्डजीकै तारिफमा लागेको।
उतै सङ्गतले बनायो होला।
सुन्दाखेरि होइन, सुन्दाखेरि त मलाई के लाग्यो भन्दाखेरि जुन आरोप मलाई लगाएर उहाँले पार्टी फोडेर माधव नेपालको सरकारमा जानुभयो, आज त्यो आरोपभन्दा त धेरै कदम अगाडि त उहाँ पुगिसक्नु भएको रहेछ। भन्दाखेरि त्यो औचित्यतालाई मैले फोरम नेपाललाई विभाजन गरेर कमजोर बनाएँ, मधेसको मुद्दालाई दुर्बल बनाएँ भनेर कसरी त्यो औचित्यलाई साबित गर्न सक्नुहुन्छ? अब त्यो सङ्कट त उहाँमा छ।
अब एउटा शब्दमा तपाईँ भनिदिनुहोस्, मधेसका दलहरू जो मोर्चाबन्दीमा आज छन्, अधिकांश दलहरू होइन, अब उनीहरू मात्रै चाहिँ मुद्दामा एक हुन सक्ने सम्भावना कति छ?
हेर्नु, सबै मुद्दामा एक हुन सक्दैन,
सक्दैन,
नढाँटिकन भने मूल कुराहरूमा मधेसलाई दिनुपर्छ अधिकार भन्नेमा त एक ठाउँ होला, राज्य पुनर्संरचनामा अलिअलि फरक भयो भने भोलि मिल्ला, तर सैद्धान्तिक कुरामा चाहिँ एक ठाउँ हुँदैन।
यो सम्भावना छैन।
यो सम्भावना कम छ, हुँदै हुँदैन भनिरहेको छैन, तर कम छ। किनभने विचारमा अनुहार त उस्ता उस्तै छन्, तर के छ भने विचार फरक छ।
हस् उपेनजी, तपाईँको समय र विचार दुवैका लागि धन्यवाद।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
आज हामीसँग उपेन्द्र यादव हुनुहुन्थ्यो, मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष। उहाँसँग आज हामीले खास गरी संविधान जारी गर्ने विषयमा देखिएको विलम्ब र दलहरूले देखाइरहेको अहिलेको गिटगिटोपन, जसका कारणले गर्दा संविधान दिने मिति पहिला घोषणा गरिदिने र त्यही अनुसारको काम नगर्ने, सहमति नबनाउने तर सहमतिको कुरा गर्न नछोड्ने, आफ्नो एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउन खोज्ने, अर्थात् मेरो गोरुको बाह्रै टक्का भन्ने र संविधान सबैका लागि र सबैले मान्य हुनुपर्छ भन्ने मान्यता बिर्सने। यही कारणले गर्दा जो समस्या उत्पन्न भएको छ, दलहरूले भनेको माघ 8 गते संविधान आएन भने दलहरूप्रतिको विश्वास अरू कम भएर जानेछ। के त्यस्तै राजनीतिक दलका नेताहरूले चाहेका हुन्? यही संवादसँगै आजको कार्यक्रम संविधान कहिले सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।